Everyone, welcome to my YouTube channel Buhari group. ल साथीहरू, म चाहिँ बिरामी भएर धेरै थला परेँ साथीहरू, भाईरल ज्वरोले सतायो। लगभग पनि म 10 दिनदेखि भन्दा ज्यादा भइसकेको छ बिरामी भएको। अहिले चाहिँ म अलिअलि ठिक हुँदैछु। मलाई ज्वरोले चाहिँ छोडिसकेको छ, तर मलाई अलिकति तागतहरू आएको छैन, खानाहरू त्यति मजाले खानु मन लागेको छैन, त्यही भएर अलिक कमजोर फिल भइरहेको छ। त्यही भएर मैले भिडियोहरू पनि अहिले बनाउनु पाएको छुइनँ। बनाउनु पाएको छुइनँ भन्दा पनि मलाई जोस जागरै छैन होइन, बोल्नु मन लाग्दैन, फोनमा त्यति भिडियोहरू बनाउनु मन लागेको छैन। त्यही भएर ल आज चाहिँ धेरै दिन पछाडि म अलिकति अलिकति राम्रो भयो, राम्रो त भएको छैन तर पनि अब हामी एकछिन बजारतर्फ जानुपर्ने भयो। घरमा सामानहरू सबै सकिरहेको छ भनेर कान्छीले भन्दै थियो। त्यही भएर हामी सागसब्जीहरू लिनुको लागि अनि घरमा चाहिने सामानहरू लिनुको लागि चाहिँ तल बजार जाँदैछौँ कान्छी र म। अरू भिडियो पुरा हेर्दै गर्नु होला साथीहरू। अब चाहिँ हामी रेडी भएर चाहिँ निक्लिन आँटेको साथीहरू। बाहिर पानी पनि पर्नु आँटेको जस्तो भइरहेको छ मौसम चाहिँ। कान्छी पनि रेडी भएर आइसक्यो। बिहिबार बजार साथीहरू। ल सागसब्जीहरू हरियो हामीले किन्दैछौँ साथीहरू। यता चाहिँ हामी सब्जीहरू किन्दैछौँ। पात ल्याउँदैछ यहाँ चाहिँ भाइहरूले दाइले पनि। कान्छीले त छान्दैछ। यहाँहरू हामी चाहिँ सामानहरू लिइसक्यौँ घरको लागि। के खाएको?
Ice
कसले ल्याइदिनु भएको?
Mom.
खै त हेर न छिटो, कसले ल्याइदिनु भएको अरे?
Dema.
देमाले। खै thank you Dema भनेको नि।
Thank you, Dema.
आमा मिठो भयो, पानीमा नभिज। ल फाइनली हामीले सामानहरू लिएर आइसक्यौँ। कति झोला आयो? 1 2 3 4 5 बोका बोक्नै सकेन झन्डै हामीले त सामान पनि। मिठो भयो बेबी? ल साथीहरू, हिजोको मेरो मार्केट गएको, बजार गएको भिडियो हेरिहाल्नुभयो साथीहरू। अनि अझै पनि म पुरा निको भइसकेको छुइनँ। आज चाहिँ फेरि मेरो साथीको नानीको बर्थडे इटहरी, अनि म चाहिँ जानुको लागि सकिरहेको छुइनँ। तर मेरो साथीहरूले धेरै रिक्वेस्ट गरिराख्नु भएको छ, आउनु आउनु आउनु। कोहीलाई नुन लाग्दैन अरे, कोहीलाई के पो भन्दै थियो खै मजा आउँदैन अरे, के यस्तै यस्तै साथीहरूको माया हो यो भनेको साथीहरू। अनि उनीहरूले धेरै आउनु, तपाईँ आएर मूर्ति जस्तै भएर बसिदिनु भए पनि हामीलाई राम्रो हुन्छ भनेर चाहिँ म जाँदैछु। मलाई चाहिँ अलिक एकदम कमजोर फिल भएर चाहिँ आज दिनभरि धेरै रिँगाटा पनि चल्यो, भमिट आउला जस्तो पनि भयो। भर्खरै हस्पिटल गएर आएको कान्छी र म। अनि अब चाहिँ हामी जान आँटेको छौँ इटहरीतर्फ। अनि म भिडियो देखाउँदै गर्नेछु ल साथीहरू। म चाहिँ ल यहाँ बर्थडे बोय चाहिँ यहीँ हुनुहुन्छ साथीहरू।
के कराएको हौ? कराउनु न।
बिरामी मान्छे, बिरामी मान्छे। खै यहाँ जल्दो बल्दो होला चाहिँ अगाडि। आम्मा आज त एल्बिन पनि आएको। एल्बिन ए रोग भएर बसिरहेको थियो त तिनवटा पुत्रहरू त।
खानु मन लाग्दै होला उसलाई, त्यही सम्झिँदै होला।
खाएको छ।
अब जति साथीभाइ बस्छमा थाहा भएन, भोलि लास्टमा त्यही काम लाग्ने। होला न कति खाम गाइजहरू भयो। लास्टमा भोलि त्यही साथीभाइ चाहिन्छ।
मैले चाहिँदैन भनेको छुइनँ।
हल्का रमाइलो गरेको त तिमीले सोल्ने चाहिँदैन भएको भएन नि त सोल्ने नि।
यस्तो हो नि त साथीभाइले यस्तो यस्तो।
होइन, मैले त खाएँ त सोनी, मैले नाइ भने भनेर।
तिमीले खायो, उसले खायो, उसले खान्छ नि त।
म खाँदिनँ। त्यो रमाइलो दाइले त चिर खाएर अनि दाइले त राम्रै देख्न, हामीले पो छोरी खाँदैन त।
दाइले त यस्तो राम्रो।
अनि दाइले त हात नदिई चुटेर यस्तरी चलाएर पनि खान्छ।
सकेर अब चाहिँ सबै साथीहरू घर जानको लागि रेडी भइसकेको छ साथीहरू। हाम्रो जहिले पनि ढिलै हुन्छ। बाई बाई पुन्टु, बाई बाई गर्नु फुपूहरूलाई। सुन त बाहिर ल, बाई बाई बुहारी। मिठो मिठो खानेकुराको लागि धन्यवाद धेरै धेरै। कस्तो भयो पार्टी गाइस?
होइन, अलिक राम्रो टिकटक बनाऊँ भनौँ।
मान्दैन क्या यो फतरहरू पालै पिरो।
टिएसएल गर्नु न, अल्छी मान्छे क्या हाम्रो साथीहरू।
अँ अन्त नि
हामीले खत्रै दिने हो नि त दिने त, तर अलिक डबल ट्रिपल गर्नु भन्दा चाहिँ मान्दै मान्दैन।
मान्दैन भन्दा उहाँ होइन गाँठुली, उहाँ अँ गाँठुलीको उहाँ हलचल
अनि बुढाबुढी छुट्टिनु भयो त नि, छुट्टिनै भएन त।
त्यहाँ छोडेर हिँडेछ त नि।
अन्त
ल सुन त, thank you so much, धेरै धेरै धन्यवाद मिठो मिठो खानेकुराको लागि।
तपाईँ आउनुभयो खुसी लाग्यो।
आज मेरो बिरामी पनि हल्का निको भयो, के गर्नु है साथी। रेलगाडीमा चढ्दैछ है, रेलगाडीमा। अब यस्तै छ हाम्रो स्कुटी छोडेछ
ल ल।
म र हौ लगेर त। ल साथीहरू, अहिलेको लागि चाहिँ मैले भिडियोहरू पनि त्यति लामो बनाउन सकिरहेको छुइनँ, किनभने म चाहिँ बिरामी नै थिएँ नि त साथीहरू। अनि हेर्नु न, बिरामी भएको अवस्थामा पनि मेरो साथीहरूले चाहिँ मलाई हरेक उनीहरू भेला हुँदाखेरि आउनु न भनिराखेको हुन्छ नि त। किनभने अब सबैजना साथीहरू चाहिँ एकजना मिस भयो भने अलिकति नरमाइलो हुन्छ। अनि अब मलाई पनि त्यस्तै हो, उनीहरूलाई पनि त्यस्तै हो, त्यही भएर पनि होला। अनि म फेरि अलिक साथीहरूसँग भेटेर गफहरू गर्दा उनीहरूसँग एकछिन बस्दा पनि कस्तो बिरामी पनि निको भएको जस्तो पनि हुन्छ, बिरामी पनि साँच्चै ठगुवा बिरामी जस्तो पनि पो हुन्छ। अरू बेला घरमा एक्लै बस्दाखेरि चाहिँ निन्द्रा लागिराख्ने, एकदम थकान भइराख्ने होइन। अनि फेरि साथीहरूसँग भेट हुँदाखेरि त एकछिन फ्रेस भए जस्तो पनि मलाई भइरहेको थियो। अनि साथीहरूसँग भेटेँ, रमाइलो गऱ्यौँ होइन। अनि म त अलिक आफूलाई अलिकति बलियो भए जस्तो, अलिक ताका ताको जस्तो पनि भयो। अनि म उनीहरूसँग भेट्न पाउँदा अति खुसी पनि हुन्छु होइन, मलाई खुसी पनि लाग्छ। अनि त्यही भएर मैले पुरा भिडियोहरू चाहिँ बनाउन पाइरहेको छुइनँ अहिले धेरै दिन पछाडिको यो मेरो भिडियो साथीहरू, किनभने बिरामी भएको बेलामा यति धेरै झर्को लाग्छ कि मलाई चाहिँ कसैले फोनहरू गर्दाखेरि फोनमा बोल्नु मन लाग्दैन, धेरै अब कोहीसँग बोल्नु मन नलाग्ने, एक्लै कोठामा बसिराख्नु, सुतिराख्नु मन लाग्ने। अनि मेरो बानी चाहिँ त्यस्तो खालको छ। अनि तर अहिले चाहिँ म अलिक ठिक भइसकेको छु। अब म बिस्तारै भिडियोहरू चाहिँ बनाउँदै जानेछु साथीहरू। अहिलेको लागि चाहिँ म यो भिडियो यही अन्त गर्न चाहन्छु। सबैजनाले कमेन्ट, लाइक, सेयर गरिदिनु होला अनि साथीहरूलाई, आफन्तहरूलाई पनि सब्सक्राइब गरिदिनु होला भनिदिनु होला। ल अहिलेको लागि चाहिँ टाटा, बाई बाई।
जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।